ल
यो घिउ होइन, यो याकको सुकुटी। त्यो हुन्छ।
अर्को खालको हो क्या, काँचै खाने त यो त होइन। कृषिमा धेरै सङ्घर्ष गरेका छौँ। तारा खोले भागो ठ्याक्कै सागबारीमा आइपुगेको। ल मेरो सागबारी यस्तो भए। ओ राम राम चरा साथी। 4 बोतल 6 8 10 12 14 भन्ने लगाएको छु। बुइ यस्तो बोल्छ है त रक्सी त केटाहरूले अझै दामी हुन्छ। फेरि हामीलाई त मासु र दाल बनाएको छ। त्यस्तै अलि मिलाएर हाल्नु न बिस्तारै, त्यसो त बग्छ करे। कुमार जुगडाली सर।
कुमार जुगदाली सरलाई धेरै धन्यवाद।
हेलो हेलो साथीहरू, नमस्ते नमस्ते and welcome welcome back to my YouTube channel साथीहरू। अनि के छ, सबैजना आरामै हुनुहुन्छ होला? म पनि एकदमै आरामै छु साथीहरू। हजुरहरूको माया हजुरहरूको आशीर्वादले बाँचेकै छु। अनि आजको मेरो यो शनिबार है, बिदाको दिन भ्लग लिउँ भनेर है साथीहरू, हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि यहाँ फुलबारीमा छौँ हामी। अनि बुढोले पानी भर्दै हुनुहुन्छ साथीहरू। अनि यो हाम्रो फुलबारीदेखि हजुरहरूलाई म भिडियो स्टार्ट गर्दैछु साथीहरू। फुलहरू सबै सुकिसक्यो। अनि यहाँ बुढोले पानीहरू राख्दै हुनुहुन्छ फुलमा। अनि त्यसपछि हामी खाजापानी गरेर अनि बारीतिर जान्छौँ होला सायद। आज शनिबार के के गर्छौँ त्यो देखाउने छु हजुरहरूलाई। यी सयपत्रीहरू यस्तो भएछ। अनि अरू फुलहरू पनि सुकिसक्यो क्या साथीहरू। पानी हाल्दै हुनुहुन्छ बिहान बिहान बुढोले। ल साथीहरू हेर्दै गर्नुहोस् है त मेरो भिडियो आज म के के गर्छु। ओ साथीहरू, आहा आज हाम्रो सटरडे कस्तो राम्रो हुने भयो हेर्नु त। एकदम मौसम निलो छ आकाश। यहाँ बुढो चाहिँ अगाडि अगाडि गएर भाँगो काट्न लाउनु भएको छ। मलाई छिटो आइज छिटो आइज भन्दै हुनुहुन्थ्यो। म फेरि के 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 निस्किन ढिला हुन्छ नि त हामी महिलाहरूलाई घरबाट बाहिर निस्किन। ल साथीहरू यस्तो भएको साथीहरू, अब जति राखे पनि अब त्यस्तै हो, भएको बेर आउला करे, नत्र भने ठिकै छ भनेर हामी आजदेखि आज चाहिँ शनिबार भ्याउने सबै बाँकी रहेको भनेर के साथीहरू। एकदम चराले हैरान पारेछ, एकराय चरा आउँछन्। तारा खोले भागो पहिलाको सुकेर यस्तो भएको अरे साथीहरू। के गर्नु, आज चाहिँ कसिया सबै सक्ने भनेर जेसुकै होस् भनेर। ल साथीहरू,
बुढो welcome. बाँकी रहेको भाँगोलाई हामी काट्दैछौँ होइन। यतातिर किबी पनि छ बिच बिचमा। हामीले चाहिँ कृषिमा धेरै सङ्घर्ष गरेका छौँ। यहाँ हुने जति के हुन्छ के हुँदैन भनेर अनेक चिजहरू लगाएका छौँ। मेरो छाया पर्दैछ है साथीहरू। अनि माथितिर पनि देख्न सक्नुहुन्छ, ढिकको रोपेको चाहिँ सक्यो काटेर। अनि ऊ माथि हामीले आलुको भलक ल्याएको थियौँ नि, त्यो बारीमा चाहिँ सारेको भएर अनि अझै बाँकी छ काट्न। आज हामी त्यो काट्छौँ होला है साथीहरू। भिडियो अन्तसम्म हेरिदिनु होला है त। यस्तो भएको छ फेरि सुकेको चाहिँ यस्तो भइसक्यो क्या। यो पहिला काटेको चाहिँ यस्तो सुकिसक्यो, अब फेरि यो बिच बिच हरियो। अब यो चाहिँ पाक्दैन भन्ने लाग्यो। अनि अब चाहिँ अगाडि पछाडि हुने भयो भनेर अनि हामी काट्न लाग्छौँ साथीहरू है।
यहाँ फेरि बुढोलाई फेरि मुठा पार्न एकदमै झ्याउ लाउँछ करे साथीहरू। अनि मलाई फेरि काट्न झ्याउ लाउने, अनि पाँजा पाँजा पारिदिएको। अनि खर खर मुठा बनाएको थिएँ। अनि त्यसपछि ल न मैले यहाँ मुठा बनाइसकेँ, हजुरले भिडियो खिचिदिनु न बुढो, म झुन्डाउँछु भनेर यहाँ झुन्डाउँदैछु का साथीहरू। कस्तो देखिया छ है, बिच बिच हरियो अनि उता फेरि सुकेर फुर्सो फुर्सो भएको यस्तो। अब यही हो, हामीले त अब खाने रासन पानी सबै जोड्ने यही भागोबाट हो करे, जे गरौँ यही भागोले गरे साथीहरू। हामी लेकतिर अब तल तलतिर त धानहरू लगाउनुहुन्छ, हाम्रोतिर चाहिँ धान हुँदैन। अनि आलु अनि यही धान हो प्रमुख नगदे बाली त हाम्रो त। अरू चाहिँ नहुने, त्यही भएर गाह्रो छ। यही भागोले गर्दा धन्न धान्य पेट पालिरहेको रे साथीहरू। अब धान नभएपछि त समस्या हुने रहेछ के। अनि एकदम मल चाहिन्छ फेरि यो भागोलाई, मल भएन भने फेरि हुँदैन। अनि यस्तै छ दुःख है गाउँघरमा साथीहरू।
मेरो ठ्याक्कै सागबारीमा आइपुगेको। अनि सकियो यो सागबारीमा पनि।
सक्यो यो सागबारीमा नि म फेरि रुगा खोकीले घाँटीमा टन्सिल जस्तो भएर दुखेर त्यो मास्कमा छु है साथीहरू। अनि यो पाटा पनि सक्यौँ, बिच बिचको हरियो काटेर चाहिँ यसरी सुकाइन्छ करे। म चाहिँ अब घर जाँदैछु, रक्सी दसाल्न जाँदैछु। भोलि पूजा छ नि त हाम्रो, वायु पूजा छ, दशहरा भन्छौँ के अरे। अनि रक्सी पार्नको लागि घर जाँदैछु साथीहरू। यस्तो हरियो पनि साथीहरू, यस्तो हरियो, अनि त्यही भएर राखेको आमा छोरा। त्यो बोर्रो त राख्ने त हुन्डो करे। हो हो, राम राम चरा साथीहरू, यस्तो आउँछन् चरा। ओहो ल मेरो सागबारी यस्तो भए। साथीहरूलाई अस्ति पनि देखाइसकेको थिएँ होइन है। पर त्यो मूर्ति पिसक्यौँ। ल यस्तो भएको छ साथीहरू, म जाँदैछु घर। ल का एउटा त आफ्नो काम छ सबैलाई। कान्छी छोरी फेरि हिजो होस्टेलबाट आएको, आज घाँस काट्ने लगाइदिएछन् अझैले। रोल खुर्काउनु जानु लागेको। त्यो सुन्तला धेरै नखाऊ है, बिरामी भयो भने फेरि कसले स्याहार गर्छ र होस्टेलमा, गाह्रो हुन्छ, धेरै नखाऊ सुन्तला। कान्छो छोरोलाई के पर्यो त नि? ठुलो छोरी फेरि सधैँ सरसफाइमा पर्छ करे, घरको सरसफाइ, खाना पकाउने, कपडा धुने। ऊ यो पनि होस्टेलबाट आएको। सानो 8मा, यो 10मा, 8 र 10को होस्टेल राखेको छन्। अनि भाइको ड्रेसहरू हाम्रो ड्रेसहरू धोइदिन्छ क्या हामीले नभ्याएपछि। र साथीहरू अब चाहिँ म रक्सी दसाल्छु। बिहान बिहान बुढोले पानी हाल्नु भयो फुलबारीमा। ल घाम परेर भर्खर त तातो भएको छ मौसम त साथीहरू। यस्तो पन्यो थाप्छौँ क्या हामीले साथीहरू रक्सी पार्ने बेलामा। पहिला पहिला त माटाकोमा थियो, माटोकोमा पार्थ्यो क्या हाम्रो आमाहरूले, माटोकोमा। यहाँ यसरी हाल्ने हो क्या यसलाई। देखाउन आइज त यहाँ, मैले यसरी बनाउँछु, यस्तो राखेर। अनि अब यहाँबाट पानी राखिदिएपछि यसरी यसरी पानी राखिदिएँ होइन, यता चुन्छ, यहाँ चुन्छ, यस्तो सजिलो क्या। पहिला पहिला त माटोको पार्ने बेला त हाम्रो मम्मीहरूले त यहाँभित्र आँडी हाँडी भन्ने हुन्थ्यो क्या यत्रोमा, यहाँभित्रै रक्सी चुने दास्नुहुन्थ्यो क्या पहिला पहिला। अलिअलि याद छ मलाई आमाहरूले रक्सी पारेको माटोको भाँडामा, अनि सबै फुटाइदिएको अरे माओवादीले। अहिले चाहिँ यस्तो भातीहरू आयो, पुरै ताउलोमा दासेर अनि फेरि माटो ताउलो हुन्थ्यो माथि, अनि माथि पोइनी हुन्थ्यो, अनि पुरै खरानी र माटोले ताल्नु पर्थ्यो बिचमा। अहिले चाहिँ यस्तो आयो। अब यस्तो यो राखेपछि बाटा भन्छ खै यसलाई, यहाँ तल पन्यो भयो खै, अनि पानी राख्ने होइन, किलिप यस्तो भयो खै। अनि यसलाई फेरि मेथरी भन्छ खै है साथीहरूले, के भन्नुहुन्छ हजुरहरूकोतिर यो मेथरीलाई नि यो धोएर राखेको यसरी। अनि यसलाई यहाँबाट हावा नजाओस् भनेर यसरी बेरिन्छ खरे, यसरी राखिन्छ। यो रक्सी बन्दा त यति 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 दाउरा सकिन्न साथीहरू, यति दाउरा सकिन्न, मोटा मोटा चाहिन्छ फेरि दाउरा पनि। म अब जोड्छु, गाह्रो भएर हेर्नु न यहाँ कस्तो लाग्छु मैले कपडा। अब घाम बज्दै निकाल्नुपर्छ, फोहोर भएछ। अब यो नाला यहाँ जोडेर यो ग्यालिनमा थाप्ने हो, ग्यालिन पनि भन्छन्, जर्किन पनि। मैले यहाँ यस्तो बोरो लगाएको छु, अझै 4 बोतल 6 8 10 12 14 भनेर लगाएको छु। अनि यहाँ अलिकति पानी राख्नुपर्छ पहिल्यै, किन भन्दा यो एकदम तातो बाफ बनेर यहाँ रक्सी झऱ्यो भने त यहाँ पुरै ग्यालिङ चुमतिर चेप्रेक्क हुन्छ क्या, चिप्पे पटा पर्छ, त्यही भएर यस्तो गर्छु। हजुरहरूले कस्तो गर्नुहुन्छ साथीहरू होइन? आज शनिबार, तातो पानीले नुहाउने, कपडा धुने, अनि भोलि पूजाको लागि पनि हुने भनेर यहाँ रक्सी पार्दै साथीहरू म अनि भाँगो काट्दै अरू कामहरू पनि गर्नेछु होइन। यसलाई फेरि यसरी बाँध्नु पर्छ यहाँ, यसलाई पनि यहाँ छेक्न पर्यो, फेरि बाफ जान्छ भनेर। ल ओके, बाई बाई साथीहरू, फेरि अहिले भेटौँला। अब यहाँ त हरियो काँक्रा छ झन्, हरियो काँक्रा छ त यहाँ त। हेर त बाबु, अहिले खानासँग खाने हरियो काँक्रा मुठा पारेर राखिदिएको छ। सुन्तला ल लिनुहोस्, सुन्तला खानुहोस् त गाइजहरू। बल्ल पुस्ती ल पेट दुखो त्यसमाथि बेलाउतीले तपाईँलाई दिएँ त मलाई एउटा, म त खाइदिएँ है।
यो पनि
तिमीले घर गएर खाऊ है बाबु, दिदीलाई त एउटा दिएर आएको। राम्रो हरियो भएको बोटो राख्यो नि त हुन्थ्यो करे बजैले का। बोटो समाएको समय खाने र लाउनु डर लाग्यो छ करे बाबाको त त्यहीँ। कहाँबाट आयो रे यो सुन्तला?
नजिकबाट।
बिहान बिहानै जानुभएको का लिन बाबा। धाराको हाम्रो तपाईँको मिज्जू धनबहादुर विकलले ल्याइदिएको। हामीलाई त यही कोसेली चाहिँ पुग्छ क्या साथीहरू,
गाजर खान्छु मम्मी, मम्मी गाजर खान्छु।
सुन्तला त कोसेली कोसेलीले मिठो छ। ल अब काट्न सुरु गर्नुपर्छ। मलाई यत्रो गराइदिएन करे बान्नी, यत्रो पाँजा बनाएर राखिदिएको छ करे यता। साथीहरू हामी काट्न सुरु गऱ्यौँ। बाबु गाजर लिनु गएको त? बा तकेटा सिस्नो फुलेर फेरि यस्तो भएको छ करे। भो हामी त खान्नौँ सिस्नो फुलेर, उता काटेको ढलाइसकेको फेरि खाने पनि भएको छ। अब कोही गाँजा सुकेर यत्रो भए, गाँजा भन्न भाङ्गो, कोही अब यस्तो हरियो बिच बिचमा। ल साथीहरू म पनि अब काम गर्छु। बल्ल एउटा ल्याए बजैले पनि माग्नुहुन्छ, अर्को ल्याइदिन्छ क्या बजैलाई, खरायो जस्तो खान्छ चाहिँ दाँत भए पो हुन्छ। एउटा गाजर ल्याइदिएर बजैलाई चाहिँ, बजैलाई। तारा खोलेको नगरे बालीमा दानै मान्छौँ लगाउँछौँ आलीमा, तारा खोले फागो फकाई फकाई मायाले के के मागो मागो। मैले अब यहाँ साग भुट्दैछु, केही पनि राख्न पर्दैन क्या सागमा चाहिँ, एकदम सजिलो तरिका। सुकेको खुर्सानी पड्काउने अनि मङ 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 बसाउँछु यस्तो कालो फ्राई गरेपछि, अनि बल्ल साग राख्ने, अनि त्यसपछि पाक्यो भने नुन राख्ने, दामी हुन्छ। फेरि हामीलाई त मासु र दाल बनाएको छ, फेरि सासूले मासु खानुहुन्न क्या, ठुलो हड्डी, अनि त्यही भएर साग भुट्दैछु म। अब खाना खान्छौँ हामी एकछिनमा। म पनि खाँदैछु सागमा। दादा दारू बोलाइ चाहिँ आउनुभयो यार बाबाहरू खान। अब खाना खाएर काट्ने अलिकति छ अझ भन्ने, अनि रक्सीको तातो पानी ल्याएको नुहाइधुवाइ गर्ने है।
खुवाउने पानी बल्ल।
सरखण्ड सहर के भन्छ अरे कालीहरूलाई? सहर खण्ड गाउँपालिकाबाट ल्याएको, गाउँपालिका भन्न अब बडीघाट गाउँपालिकाबाट ल्याएको दिदीले, हाम्रो माइली दिदी सिसानी बिहा भएको अनि अस्ति आएको माइत काका काकीको बाया बगाउनेमा अनि ल ल फाल्ने होला नि ल्याइदिनु भएको र अनि खाएर जाने भनेर यहाँ बनाउँदैछ अलिकति पानी तातिएर नानी थापै बाँच्दिनँ। साथीहरू चुल्हा पनि लिपेर सक्ने है। शनिबार आज मल फाल्न लाग्छ बुढोले, यहाँ सबले नुहाए, म मात्रै बाँकी छु नुहाउनु। भ्याए नुहाउने होला, नभए अब हरायो। रक्सी चाख्न जानु पर्यो, कस्तो भयो कप लिएर। आङसाङ नुहाउने हो, लैजा त नि क्या त्यो पानी लिएर नुहाइ। बाबाले सकिसक्नु भयो, तैँले नुहायो अब। ओ चप्पल धोएर सुकाउने क्या। रक्सी चाहिँ 12 बोतल झरेको थिएरू, 12 बोतलको रेहा हो करे। यति आएर चाहिँ अब चाख्नु पऱ्यो कस्तो भएछ है, विचार गरौँ। अबुई यस्तो बोल्छ है त रक्सी त केटाहरूले, अझै खरो रहेछ क्या। खै चाखम कस्तो छ। ओहो 12 बोतल आएर पनि कति खरो छ भाइ, अझ 13 बोतल त निकाल्न पर्यो। 12 बोतलमा पनि उकालो लाग्यो कि साथीहरू। यी यो 12 हो होइन, यहाँ छ यी, यति त निकाल्नु पर्छ होला। ल खाना त पाइयो करे, छिटो छिटो भनेका छन्, हतान छिटो छिटो भन्यान् यस्ता केटाकेटी। छिटो भयो छिटो छिटो गर्नु, हामी जान ढिला भयो भनेछन्, कराहन् मलाई केही गर्न, अझ दुई देप्ची कपडा धुन ह हैरान पारेछन्, सर्खन त खाना दिन्नन्। ला जेसु गरेर खान्छु र अनि हानिदिनु पर्ला। ज्याकेट सिलाइदियो भनेर यहाँ मेसिनमा आएर खानु लाग्यो। ल जेसुको होस् भनेर बिसु हालेर खाना त जाँदैन सुख पाउँछ अरे, खाना त जाँदैन सुख पाउँछ अरे। दालीमा सुन्तला आयो, कहाँबाट आयो रे सुन्तला?
त्यहाँ गोर्चाहरू पनि छ, धेरै ल्याउनु सकिएन, झोला ल्याएको अब
भर्चुलाबाट आयो। ल तपाईँको सरले पठाइदिएको, समाउनु न आयातपट्टि।
हजुरलाई अब लोही हजुर जाने मन
बडा यहाँ काम भइरहने लोयो होइन क्या, नत्यस्तो नभन्नु। चार्जर भेट्यो दे, उहाँ छ डालीमा,
अम्बल जाम्ला खासै खासी गुल्ली होइन,
पाकेको रहेछ।
लैजाऊ, दिमाग खराब गराएको रे। तल्लोमा खोजेको उपरला नखोजेको क्या
त्यहाँ ऊ छ क्या तल
के छ?
गोर्चार छ।
बेलौटी छ, बडा पाकेको छैन भने बेलौटी पनि छ। Thank you sir भन्नुहोस् का। ल चाख्यो मनकुमार जुगडाली सर।
मनकुमार जुगजानी सरलाई धेरै धन्यवाद। भाइले गएर हजुर सर,
हामी खाँदैछौँ, ठ्याक्कै फोन आयो, हामी खाँदैछौँ।
हजुर म आइपुगेको सर। हजुर हजुर राम्रै आयो सर।
ल साथीहरू, दुई गमला कपडा पनि धोइसकेँ अनि हात तिताएर यसरी सेक्दैछु। यस्तो साँझ परेको के के गर्दा गर्दै झन् फोहोर पानी जाने पाइप जम्मा भएर जाम भएर घोच्दा घोच्दा अनि फेरि बन्दाहरूमा पानी लगाउने भनेर त्यही भुल्यो एकछिन। अब चाहिँ आज चाहिँ हामी धिनो खानुपर्छ होला साथीहरू, धिरो खानुपर्छ होला भन्ने छ होइन। त्यही भएर साग लिन जानु पऱ्यो अनि दालहरू बनाउनु पर्ला। आज चाहिँ हामी धिरो खान्छौँ साथीहरू। नै सुकेछ भागोहरू त। ए चराले हटाएर उठाउनु लागेको छ के सासु आमाले पर, त्यही भएर हामी पनि सहयोग गर्न आउँदैछौँ। मैले चाहिँ साग टिप्छु साथीहरू, बुढोले चाहिँ उठाउनुहुन्छ होला।
यी साथीहरू साग यस्तो अवस्थामा छ, बिच बिचको त मैले यहाँ परसम्म त टिपेको छु, अझैलाई पाटो गराउनु पर्छ क्या, ठुल्ठुलाहरू टिप्नुपर्छ। यस्तो छ मुलहातबारीमा है साग दामी छ नि होइन साथीहरू, दामी दामी मुलहातमा। सके त्यो टिप्नु उचाल्न, त्यत्रो पाल उचाल्न सके त्यो। ल बाबालाई मन पराएको क्या तिम्रो यो ड्रेसअप मोडेल गर्नु जस्तो क्या, त्यो कमेडीमा खेल्ने जस्तो भएको क्या मेरो छोरा त। ल अब साग टिप्ने ल ल ल। हँ के रे के बा फेरि पाल लिएर तल तल। ल
यता खिच्नु न,
त कमेडीमा खेल्ने जस्तो क्या, मेरी बासै सक्की गोनीमा खेल्ने जस्तो भएको छ रे क्या। के जौ हो क्या यो त,
होइन क्या यो।
के फुल के हो त्यस्तो। ल पहिला सबभन्दा पहिला त यो बिच बिचको निकाल्नु पर्यो क्या पातलो बनाउनको लागि। साथी हेर्नु न कति बाक्लो छ, अनि यो बाक्लोलाई बिच बिचको साना साना निकाल्ने, अनि खुला राखिसकेपछि फेरि यता फेरि यता यता फेरि बढेको पातहरू पनि झिक्नुपर्छ होस्टेलमा पठाउनको लागि हो। पहिला बिच बिचको झिक्छु, अनि डोको त चाहिन्छ होला त बाबु। ए छैन तर लखट्टा लखट्टा सक्यो उता परको। उता तुप्पा तुप्पाको सक्नुभयो बाबा, तुप्पातिरको। वा किन यस्तो भयो होला त नि, हुन नि धाममा कचर ध्याङ ती बाक्लो भइछ त। एक डोको मात्रै पठाउने, अनि फेरि रहेकोलाई फेरि ठुल्ठुला टिपेर पठाउने होला होइन। एकचोटि त सुक्ला कि के गर्ने होला। यस्तो डल्ला परेको क्या भित्रभित्रै, छक परेमा त छक छ तुप्पातिर अझै सक्ने। यता माथि जानु लाग्यो। ऊ त्यहाँ क्यामेरा राखेको छ, जानु त्यो हेर्न भएको कि भएन। एकचोटि उचालेर खिचिदिनु त यो बनाएको। एक डोको यो पठाउने, अनि ठुलो आँखा, अनि फेरि यो ठुला फोक्रेकोलाई फेरि पात टिपेर पठाउने होला। यो बाक्लो बाक्लो भएको एक डोको एकैचोटि पनि फेरि उहाँ त्यो नहुने होला, फोन गरेर सोध्नु पर्यो एकचोटि। अनि एक डोको मात्रै पठाउँछु, अब फेरि बाँकी पात टिपेर पठाउँछु 2-4 दिनपछि भन्न पर्यो। पात खोल्छ त। लसुनमा झार्का किन आएको यस्तो। साथीहरू एक डोको बनाएँ साग, अझै छ ठुला ठुला न।
अहिलेलाई चाहिँ यत्तिकै पठाउने भन्ने कुरा भयो। 10-12 केजी पठाउने, 20, 25, 30, 35 केजी भयो भने हुन्छ भन्नुभएको थियो हुन त। फेरि यहाँ टिप्न सास पऱ्यो क्या अनि त्यही भएर भन्ने कुरा हो। पर्दैन पानी लाउन, चिसो छ त हो भुइँ त, चिसै छ त भुइँ त। झ्याउला यत्तिकै पठाइदिने भन्ने कुरा भयो। पठाइदिनु पर्यो। काँचै नै खानुहुन्छ क्या फेरि। थुप्पा थियो त्यो भित्रको घुबा, जे पनि काँचै खाने हो। हम्सी हप्सी पाछा थाप्ने न र,
अर्ग्यानिक साग।
पाछा थाप्ने न र। कस्तो राम्रो हरियो देखिएको साझा झन्।
त्यो हुन्छ।
अर्को खालको हो क्या काँचै खाने त यो त होइन। त्यो नि खाए हुने रहेछ। ल साथीहरू, पेट दुख्ला है। ल साथीहरू, आजको भिडियो यति नै। साँझ पऱ्यो। आज चाहिँ हामी गहुँ र कोदोको मिक्स
बेसाब त खतरा आएर गरेको।
एकदम जाडोमा चाहिँ मिठो हुन्छ नि त। जाडो भयो भने अनि बर्खामा धेरै पानी परिराख्यो भने कस्तो ढिँडो खान मन लाग्छ।
चिउरा छैन चिउरा
हेर साथीहरू, छट्के छ कालो र सेतोको ढिँडो कस्तो हुन्छ हेरौँ है। ल गाइजहरू, यता ढिँडो खाने प्रतीक्षामा छन् दुईजना। यहाँ फुला मकै छ खानु क्या। बाजे त अगाएको छ खस्न आएपछि।
हो त्यो खै धेरै नगाल बरु
अब नातिलाई फेरि घिउ चाहियो अरे, धेरै नहालिदिनु है, ग्यास्ट्रिक हुन्छ थाहा होला र।
भाइ
अस्ति कस्तो भएको थियो काले। यो बाउ छोरालाई घिउ चाहिन्छ। लायो घिउ, यत्रो खाने कत्रो खाने घिउ खाल्टा बनाउनु क्या। भाइ चम्चा चम
ल
ल ल
यो घिउ होइन, यो याकको सुकुटी
म मुस्ताङ जाँदा ल्याएको भन्नु।
मुस्ताङ जाँदा ल्याएको।
आमाले नै हाल्दा खानु
त्यो बनाएर च्याप्प
बाबु, थाल देऊ त म आमालाई।
यो साग फेरि।
हाम्रै मुलखाट बारीको भन्नु। ल हामी मुखबाङ गर्दैछौँ राति, दिउँसो भ्याउँदैन साथीहरू।
खोइ चटनी खोइ।
खाने खुर्सानी। यता फेरि बाबा कडा खानुहुन्छ हाम्रो बाले ढिँडो अझ काट्नु 70 वर्ष पुग्नु लाग्नु भयो। खर्सुको भारी तौवा जत्रो बोक्नुहुन्छ। आमाले फेरि मासु खानुहुन्न क्या, त्यही भएर सब्जी बनाइदिएको छु। म्याग्दी किमचोरे गहुँ हो करे, तिलान तिल पठाइदिएको। कोदो फेरि घरैको होइन र। खाँदैछौँ हामी। जाडोमा त यस्तै खानुपर्छ के। खानु निकाल्नु भयो खुर्सानी, आमाले खाने खुर्सानी
खोर्सानी त्यो हरियो त्यो खतरा
तपाईँलाई हरियो खाने र त्योभन्दा त
त्यो हरियो मात्रै खान्छ।
थोरै सकिन्छ नखाएको र अझै। ए औँवा छ क्या हो। यो पनि कोसेली हो है,
त्यस्तो
अच्छा हुन्छ यो।
बोडीघाट सिसानबाट लिएको खुर्सानी। पुरै पाउर पाउर खान्छौँ क्या हामीले त कहाँ बसेर। ल बालाई खुर्सानी। ल काँक्रा खाने बानी छ, अझै छ काँक्रा हाम्रो घर।
काँक्रा खाऊ, काँक्रा खानु, काँक्रा खाऊ। मलाई
मिठो छ, म ठुकाइसक्यो। ल म पनि खान्छु है। जाला फेरि औँडारीतिर हो। ल म पनि खान्छु अब। बाले मेरो छोरोले पनि ढिँडो खान्छ फेरि यस्तो। यो फेरि बाउका सानो बाउ सबैले खान्छन्। कान्छी छोरीले अलि नखाने, नभए सबैले खान्छन्।
आमा त फेरि सधैँ दिउँसो धिरो खाने मान्छे हो करे हामी स्कुल गएको बेला। ल साथीहरू, मैले पनि खान्छु है अब।